हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ हजुरहरू? हामी पनि एकदमै सन्चै छौँ। दिव्या रानी
दिलु के लाको आमी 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 नाटकी भाइ नाटकी। ओहो साथीहरू, यहाँ चाहिँ एकदमै गर्मी छैन, दिउला चाहिँ गर्मी भइरहेको छ। गर्मी भयो बाबा, भुइँमा बस्या बस्या गर्छौ अनि तिमीलाई त हल्का बाक्लो लगाइदिनै पर्यो नि।
के भयो? के भयो साना, के भयो? साथीहरू, मलाई साथीले बाँच्नु नदिने भए दुइटा बुढाहरूले हैरान हैरान लागिसके, जहाँ गए पनि शान्ति छैन मलाई। म एक दिनको छुट्टी लिएर काहीँ घुम्न जान्छु भाइ छोरा। एक दिनको छुट्टी लिएर मलाई बरु यसो छुट्टी दियो हो बरु एक दिनको। हाँस दियाज कायु, मलाई एक दिनको छुट्टी देऊ हाँस। म घुम्न जान चाहन्छु। अब यो भाइलाई नगर्नु नगर्नु नगर्नु, यो दाजु यति चल्छन् साथीहरू। मेन्टल हाउसमा, ए के भन्छ, मेन्टल हाउसमा भर्ना बेला हुँदैछ मेरो चाहिँ। यहाँ के राखे पनि बिर्सिन्छ है, कहाँ के गर्ने पनि बिर्सिन्छु। गर्नु र यो काई यति डुलुवा भएको छ साथीहरू, बिहान उठ्दा त एक राउन्ड चक्कर हालेर आइसकेको हुन्छ यो दाजुभाइ। ए नगर न बाबु, ए नगर न भाइले, नगर न भाइ रिसायो कि भाइ एङ्ग्री भइसक्यो। साथीहरू गर्मी छ हौ, हामी यस्तो पातलो लुगा लगाएर बसिरहेको छौँ। गर्मी छ, चिसो छैन, चिया नि खाएको छैन हामीले। भाइ डर न, नगर न, यहाँ हेर न साथीहरू, चलेर चलेर भाइ रिसायो है, भाइ रिसायो है।
ए जिन्दगी भाइलाई इन्टरटेन दिइरहेको के गर्नु। ए निक्ले बाहर। साथीहरू के गर्नु, भाइ नभएछ जिन्दगी।
भाइ पनि त्यही कुरा जान्छ अरे।
आए घाँस यता
बाँधियो फुकाल्छ, बाँधियो फुकाल्छ।
पोरी केटा भइसकेको छ है, केटा क्युट बोयबाट। बचाऊ भगवान् यार, मालिस पनि शान्तिले गर्नु पाएन साथीहरू, मैले के गर्नु, मालिसको मजा लिनु पाएन।
आमाले दियो भने माछा नि अघि झुल बाङ्गो भयो भन्दै थियो।
भात
मम्मी, ए मम्मी, ए नातिहरूले झुलहरू त दसैँ दसैँ साथीहरू जानुभयो नि।
ओ ओ ओ
नगर नगर नगर।
ए अघि त पाल्ले पाले एकअर्कालाई ढकालिरहेको थियो यिनीहरूले।
आया बाबु आया आया गर्छ, के भयो भन्छ त पुरै कान पानी गाह्रो चाहिँ भाइ चाहिँ।
कहाँ छ है कहाँ? ए प्रभु हेर्न सक्नुहुन्छ यो लाम झुल च्यात्तै।
आमाले दियो नि माछा तल हेर्नु। झुल च्यात्या।
यता कहाँ आया भयो? अब चाहिँ त्यही सानो घाउ देखाएर बस्छ मान्छे। तिमीलाई भन्दा बढी आयो त हामीलाई भइरहेको खै हामी। भयो कि सानो भाइ आउनु छिटो छिटो।
यता आउँछु न, आमाले कराउँछ है, छिटो आऊ।
ओ लड्यो अब।
ए के गरेको नि प्रभु, नसकिने भयो नि।
भगवान् शान्तिले मसाज।
बाबु
यस्तो यिनीहरू हजुर।
झुल च्यातिदियो है, च्यातिदियो आमा, झुल च्यातिदियो है नातिहरूले। के हो रे दादाले? आमी यसलाई रोकै छैन, नाटक पार्छ नि त्यो। ए प्रभु।
रुगा कम भयो, कम भयो चिसो। यो काई सुत्दै त हुन्थ्यो नि। फाइनली हेर माइती घरमा आएर बल्ल 2-3 दिनपछि बल्ल आज चाहिँ अलिकति फ्रेस भए जस्तो भइरहेको छैन। काठमाडौँमा यति धेरै चिसोले ग्रस्त भएको थियो है, यहाँ आएर झन् गाह्रो बनाएर मलाई अलिकति कम भयो। फेरि त्यो बेला रुगा खोकी लागिरह यस्तो।
जस यो पानी चाहिँ फेरि हाम्रो यो तराईमा चाहिँ फेरि चिसो भयो भने डेन्जर चिसो हुन्छ, हुस्सु लगाएर घामे लाग्छ, तर यो पानी चाहिँ मस्त चर्को घाम लागिरहेको, गर्मी नै छ है। यहाँ चाहिँ आनन्द भइरहेको छ। अब उता बस्ने केटाहरू सब चिसो लाग्यो भन्दै हुन्थ्यो दाजुभाइमा। हामी चाहिँ पानीपुरी च्यालेन्ज गर्ने कि भनेर सोचिरहेको थियौँ, तर म अलिकति सन्चो नभएको अवस्थाले गर्दाखेरि चाहिँ पानीपुरी च्यालेन्ज गर्न पाएनौँ। थोरै थोरै चाहिँ खाऊँ न त भनेर चाहिँ भाइको रिक्वेस्टमा चाहिँ होइन, हाम्रो इशानले चाहिँ पुरै बनाएर रेडी गर्छ कि होइन, दिदी पानीपुरी खाऊँ न भन्न भन्यो भने गरिरहेको थियो अस्तिदेखि। ल आज चाहिँ खाइदिउँ त, अलिकति कम पनि भएको छ रुगाखोकी भनेर चाहिँ आज चाहिँ खान थाल्दा चाहिँ उसले रिक्वेस्ट गरे गरे होइन, खाऊँ न खाऊँ भने भने मलाई फोर्स गरे गरे होइन, म खासै खान खोजिरहेको थिइनँ, त्यही पनि ल के छ त भनेर होइन। अनि मैले खानाको लागि भने चाहिँ हामी जाँदैछौँ। हाम्रो भाइले चाहिँ पानीपुरी बनाएको थियो, धेरै जाँगरिलो केटा छ होइन, केटीले सायद सुख पाउँछ होइन, ऊ त काम गरे गरे ननिस भात तरकारी पकाउने किचनको काम त एकदमै के भन्छ मान्नुपर्छ भनौँ न। अब बिचरा भर्खर टेन क्लासमा पढ्दैछ है। देख्न सक्नुहुन्छ ऊ चाहिँ धेरै सुपर एक्साइटेड भएर यहाँनिर चाहिँ कागती सागती हालेर ऊ गरिरहेको छ होइन। धेरै पिरो नखाऊ होला, लास्टै पिरो पो छ त यो। अनि यहाँ देख्न सक्नुहुन्छ पानीपुरी रेडी गरिसक्यो उसले चाहिँ होइन। धेरै नखाने थोरै मात्रै खाने भनेको थोरै नै गरेछ है। पानीपुरी खतरा च्यालेन्ज गर्ने भन्दै थियो, म फेरि रुगा लगाएर ग्रसित भएको छु नि त, त्यो भएको भएर। दिलको सुकुन आमे आमे बेबीहरू चाहिँ भुइँमा बस्या बस्या गर्ने नि त, त्यो भएको भएर चाहिँ चिसो पकाएको छ नि त, पकाएको छिटै चिसो लाग्छ नि त। ऊ फेरि भुइँमै बस्ने कहिले यता बस्ने, बाहिर त बस्छ ठिकै छ।
उनीहरूलाई खेल्न खुसीले खेल्न दिएन भने झगडा हैरान।
खुसीले खेल्न दियो भने रिसाएर बम बम भएर बाबा दिया छ झन् रिसाएर पुरै उफ्रिन्छ हौ। अनि त भुइँमा छोडिदिएको चिसोमा बसेर उसलाई चिसो लागिरहेको कि पकाएको छिटो चिसो लाग्छ नि त।
अर्को चाहिँ खाली खुट्टा हिँडेर चिसो लागिसक्यो, चप्पल लाउन मान्दैन।
किन डर्टी भएको भाइ?
काई के हेरेर आउँछ कि साथीहरू। मेरो छोरा चाहिँ यता छ होइन, काई चाहिँ सुतिरहेको रहेछ होइन, उसलाई डिस्टर्ब गरेनौँ। अब हामी चाहिँ यता किचनमा आयौँ। हाम्रो चाहिँ सानोतिनो घर छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। सबै कुरा चाहिँ एकदमै के छ अरे, सबै पुरानै छ भनौँ न, भर्खर बनेको घर हो नि त। अनि अब नयाँ नयाँ सामानहरू जोड्न बाँकी नै छ है। दुःख गरेर कमाएपछि फेरि टाइम पनि लाग्दो रहेछ घरमा बनाउनुलाई। सो टाइम लागिरहेको छ हाम्रो घरमा चाहिँ होइन। सो सामानहरू चाहिँ केही जोडिएको छैन, सबै थोक बिस्तारै बिस्तारै। भाइ किन छोडाएर राखेको त्यो बदाम?
अलि चटपटे खाने,
आखिर यो सब के का लागि?
चटपटे खाने।
औ
ऊ चाहिँ एकदम जाँगरिलो छ होइन।
चटपटे पानीपुरी गुवामगुम कहिले खान पाउनु होला है, म त हैरान भइसक्यो। यहाँ गर्मीले चाहिँ त्यो मैले खानेकुराहरू साथीहरू बारेको चाहिँ केही पनि छैन, तर मलाई चिसो लागिरहेको भएर चाहिँ मैले खानेकुराहरू बारिराखेको छ।
घर बनाएको छ त
अहिले चाहिँ चिसो लागिरहेको छ, रुगा खोकी मर्की सबै लागिरहेको छ है।
त्यहाँ के आएको त्यो नाम छुरा।
सन्चो पनि किन नभए हो, त्यही भएर चाहिँ खानेकुराहरू बारिरहेको छु, नत्र चाहिँ मैले लिटरली सबै थोक खाइरहेको छु, बारेको छुइनँ केही पनि।
अब हामी एक राउन्ड घुमेर आउँछौँ। काहीँ उठ्यो
काहीँ सुतिरहेको खाएर जाने होइन
तिर खाएर जाने हो। काहीँ उठ्यो उठ्यो उठ्दैन, आएर खान्छ कि ऊ पनि जान्छ नि, आएर खान्छ कि बरु गरेर खान्छ नि त।
बिचरा मेरो छोरा झन् पिङमा रमाउँथ्यो नि त।
दुवै आएर खुवाउनु पर्ला कि।
ल
कस्तो ठुलो पिङ पनि छ भन्थ्यो।
हो र यो सुतेर टाइम कहिले सक्ला जस्तो भइसक्यो, आजाद भएर हिँड्नु कहिले पाउनु होला है।
आमे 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 भयो भाइ, भयो भयो। पानीपुरी बनाऊ।
फाइनली हाम्रो काई पनि उठेर आइसकेको छ, पानीपुरी पनि बनिसकेको छ।
तारिफ पनि किन नगरौँ र म यस्तो मिठो बनाउँछु यार, कसम से हातै चाटी चाटी
अन्डा खान्छु अब, यो तासो नि त आफै अतासेर खाउ त खान्छु। यता कुर्सीमा बसेर भए त हुन्थ्यो हजुर,
कसम यति मिठो बनाउँछ भने थाहा त म होटेल खोलेर बस्थेँ।
खोलेरै बसो जेसुकै होस्, बसुन्जेल यसो भाडा उठा नि।
कहाँ कहीँ पाउँदैन भाइ, छेरा छेरा नखा।
तू भी क्या याद रखेगी? फेरि लाडली तिमी पनि खान्छौ? तिमी चाहिँ आलु हाल्छ एस भन्थ्यो त्यो खाऊ, आफूसँग खाऊ। तर पानी थोरै भयो क्या है यसो।
मलाई यस्तो पिरो रहेछ, किन दिएको गाईलाई? आलु मात्रै अलिकति हालेर दिइहाल्छ नि पिरो।
मैले त्यो आलु मात्रै छुट्टै आलु हाल्थेँ यार।
ए
साथीहरू खतरा मिठो भएछ नि त यार।
डेन्जर पिरो छ त यार, डेन्जर पिरो। ए
बिहान यता जाने, बिहान यता जाने।
OMG danger पिरो। चटपटे यस्तो पिरो नहाल है गाइजहरू।
खाने काके
यहाँ उयो बिसाइसकेको नदिया भन्छ।
आउनु।
त्यो दादा, इसान दादा ल। निन्द्रामा उठेर खाइरहेछ। पानी फेरि कम भयो क्या यार।
पिरो भयो यार, मलाई चाहिँ पुग्यो अब। पानी पिरो कि त्यो हो आलु पिरो हो के पिरो हो यस्तो डेन्जर?
होइन, ऊ त्यो खोर्सानी मात्रै हालेको हो दुइटा। त्यो घरको खोर्सानी कस्तो पिरो रहेछ नि त, त्यही भएर हो।
खोर्सानी पऱ्यो क्या, लास्टै पिरो भयो त मलाई त। मलाई खोर्सानी नहालिकन, ए खोर्सानी नहाल्छ,
इसान त मसिनोहरू काटेको नि त, त्यही भएर हो कि पिरो, सब पिरो खाऊ।
पिरो भयो त यो। साथीहरू भाग्यमानीहरू खाइपुग्ने खाना बेलामा आइपुग्छ भन्थे।
खाने बेलामा आइपुग्यो भने म टक्टक्कै।
म भाग्यमानी भुत्ते कमाएर भनेर थाहा छैन। म भाग्यमानी हो नि त।
के ल्याउनु भयो? के ल्याउनु भयो?
मम्मी आइपुग्यो।
त्यो दबाई लिएर आएको।
हाम्रो चाहिँ सुतेर मसालाई पुरै खोजाएको छ चटपटी
मैले चाहिँ पर्दैन भने म चाहिँ सुतेर मसला बनाउँछु यहाँ बसेको बेलामा खा भनेर धाएकोलाई बिचरा आमालाई के दुःख भनेर भनेको। आमाको मन के गर्नु
परेछ परेछ।
चिया बनाइदिएन बाबुले?
बनाइदिन्छु।
अहिले चिया भन्दै थिएँ, म हिँडिहालेँ।
त्यहाँदेखि हाम्रो बुवा चाहिँ तिमीलाई तिन चार चिया खान्छ यार। यसो ल लास्ट पिरो है खुर्सानी त बाफ्रे।
भने
जब दुइटा त हाल्यो इसानले।
यो चाहिँ के हो त?
सानो अन्डा खाऊ न,
यो चाहिँ
त्यो चटपटेको लागि।
पानीपुरीको लागि मम्मी त्यो भुजाहरू हाल्नै छ जस्तो। खतरा मिठो भयो तर पुरी कम भयो नि त।
एक प्याकेट पुरी थोरै छ त अहिले।
चार पाँचवटा त पुगेन अनि।
के लगा मिठो
देखायो बेला छैन।
पसलमा खाएको भयो क्या हो? पानीपुरी पसल खोल्दा हुन्छ नि दिव्याले।
चटपटे पसल एकखेप गएर त उसमा होइन।
के
कल्पनाले चाहिँ होला नि, कहाँ कल्पना दिव्याले त, दिव्या थिएन।
ए थियो नि क्या त्यो त
यसो ल
औँसीमा जान क्या।
यार। साथीहरू मैले चाहिँ पानीपुरी खाइसकेँ। अब हामी चाहिँ चटपटी खानको लागि एकदमै दमदार तयार छौँ होइन। खै भाइ कस्तो भयो
21 गते जानुपर्छ।
साथीहरू, कस्तो भयो? देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खोर्सानी अर्ग्यानिक धनियाँ प्याज खोर्सानी अनि त्यसपछिबाट सबै अर्ग्यानिक छ। हाल भयो भयो।
किन्नु पर्यो, कहीँ नपाउने, कहीँ पाउँदैन।
मुलो उता चम्चा त्यही थियो त, उता काटेर मुलो
म थोरै पिरो नहालेर म चाहिँ झिल्लो चाहन्छु।
काटा मुलो नि, उता काटा हो, त्यहाँ काटा छ त, हो त्यो काटेर मुलो।
मलाई पिरो नआइकन म त पिरो खान हेर, मलाई कस्तो गाह्रो।
पिरो धेरै छैन हौ केटी।
थोरै सानो कचौरा दियो केटो। आमा छोरा यसरी गर्नु।
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक के भन्छ
पसलमा हामी
ऊ अझ गोलभेडा गरेर हाल्नु पर्थ्यो। मलाई लेदो चटपटी खानु लगाइरहेको हौ साथीहरू।
लेदो मलाई खानु मलाई कहाँ पाउँछ त्यस्तो लेदो? आफूले घरमा बनाउँदा नि हुन्छ त।
खानको लागि चाहिँ सुपर एक्साइटेड।
यसो अर्को तर्फ चल्दैन।
त्यो
गर्मी भएर पानीपुरी खानु मन लाग्यो, चटनी खानु मन लाग्यो है, के गरेर अन्त बेटा।
खाऊ चटपटे लटपटम त्यो के अरे म त्यसमा गएर
मम्मी।
न के हो, चिया पानी लिएर आउनु पर्यो।
मजा आया भन, मजा आया मजा।
नरिसाउनु छोरा।
यहाँ बिन्दास भएर एक्लै खाइराखेको छ। खाएको यो पर्सनल। खाऊ छिटो, खाऊ छिटो। नखाने? नखाने तिमी? बाख्रा, सानो बाख्रा भन्दो। बाख्रा हो के हो त्यो? बाख्रा। चप्पल आफै चप्पल। Very good. बाख्रा के हो रे सानो त्यो? बाख्रा, कुखुरा, कुखुरा। बाई। ल thanks dad.
So guys, finally मलाई चाहिँ आजबाट अलिकति ठिक भयो जस्तो पनि फिल भयो। सङ्कल्पहरू चाहिँ भनौँ न, नयाँ न्यु इयर, क्रिसमस अथवा भनौँ काव्यहरू चाहिँ सरलाई गएपछिबाट हल्का यताउता डुलिरहेछ। मलाई पनि जाउँ डुल्न हिँड, कति सुतेर बस्छस् भन्ने टाइपको भनिरहेको थियो होइन। एकदमै टुमा चाहिँ धेरै चिसो लागेर मलाई चाहिँ गाह्रो बनाएको भएर अब म कहीँ पनि नहिँडौँ भनेर म चाहिँ कहीँ पनि हिँडेको छैन। अनि मेरो चाहिँ यहाँ घर रुङ्ने काम जस्तो भइरहेछ होइन, कहीँ पनि जान सकिरहेको छैन। सङ्कल्पहरू चाहिँ यताउता गयो, तर म चाहिँ एकदमै धेरै गाह्रो रुगाखोकी ज्वरोले मलाई एकदमै धेरै ग्रसित बनाएको थियो। प्लसमा चाहिँ मेडिसिनहरू पनि खाएँ, अनि त्यसपछि चाहिँ हस्पिटल पनि गएर चेकअपहरू गराएपछि औषधिहरू ननस्टप खाएँ। अनि एकदमै धेरै मतलब भनौँ न मैले टुमा चाहिँ धेरै चाहिँ तातो पानी तताएर खाएको खाएकै गरेँ। त्यस पश्चात आजबाट चाहिँ हल्का मलाई आफैलाई पनि भनौँ न बिहान उठेर यसो फ्रेस हुन बित्तिकै यसो आफ्नो शरीर चाहिँ आफैलाई नै अलिकति केही भए पनि ठिक भयो जस्तो फिल, राहत फिल गरे भएर चाहिँ म यसो उठेँ। अनि आज न्यु इयर इभ, हजुरहरूको चाहिँ के छ प्लान, हजुरहरूको चाहिँ 2025 कसरी welcome गर्ने तयारी गर्न लाग्नु भएको छ? म न्यु इयर लाग्यो भएरै किन मलाई पनि हल्का फ्रेस भयो जस्तो फिल भइरहेछ। तर फ्रेस भयो भन्दैमा म चाहिँ अब दायाँ बायाँ हिँड्न पनि भएको छैन, किन भन्दा एकदमै धेरै गाह्रो गाह्रो नै छ नि त अवस्था। त्यो भएको भएर चाहिँ सङ्कल्पहरू चाहिँ कति धेरै अब ए फ्रेस भएर सुतेर कति बस्नु जाने भनेर उनीहरू चाहिँ गयो। मैले पनि जाऊ तिमीहरू कति होइन घरै मात्रै बस्ने त, म एज अ काव्यहरू पनि घरमा माइती घरमा बसिराखेकै छ भनेर चाहिँ मैले नै पनि भने हो। अनि प्लस उनीहरू चाहिँ गएको गएकै गऱ्यो। हामीले चाहिँ एकदमै धेरै मैले चाहिँ त्यो भन्छ नि छोरोहरूसँग खेलिरहेको बानी, अनि त्यसपछि चाहिँ यताउता घुलमिल भइरहेको बानी भएर चाहिँ कस्तो एकदमै धेरै ऊ हुँदो रहेछ, बच्चाहरूको चाहिँ एकदमै धेरै याद आउँदो रहेछ। यस्तै हो। तर जहाँ भन्छ नि नयाँ नयाँमा प्लस सानो बच्चाहरूसँग खेल्ने बानी भइरहेको भएर चाहिँ कता कता झस्किँदो रहेछ, ल बाबु उठ्यो होला होइन, लड्यो होला, कता गयो होला भन्ने जस्तो चाहिँ भइरहँदो रहेछ। सो हजुरहरू सबैजनालाई न्यु इयरको शुभकामना। 2025 हुन त नेपाली न्यु इयर त आउनै बाँकी छ, तर पनि हामी नेपालीहरू चाहिँ विशेष त यस्तै यस्तै कुराहरूमा हरेक सबै कुराहरूमा चाहिँ नेपाली मात्रै नभएर सबैजना भनौँ न सबै कुराहरू चाहिँ सेलिब्रेट गर्छौँ नि त। सो त्यो भएको भएर चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर अनि एकदमै धेरै मिस you हाम्रो शाखा सन्तानहरूलाई, मतलब ट्विन्स कपाल फ्यामिली, हाम्रो छोराहरू प्लस हाम्रो बुवा मम्मी प्लस सबैजना हाम्रो युट्युब फ्यामिली सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर 2025 भन्दै अब हामी हजुरहरूलाई चाहिँ छुट्टिन्छौँ। Bye bye guys.
Subscribe now and press the bell icon. Never miss an update.